साम्पाङ आखिर चाहन्छन् के? मेयर हुँदा सुकुम्बासी हटाउन कडा अभिव्यक्ति दिने, अहिले प्रधानमन्त्री बालेन शाहकै राजीनामा माग्दै सुकुम्बासीको नाममा देशव्यापी मोर्चा बनाउने घोषणा गर्ने, यो आखिर जनताको पक्षको आन्दोलन हो कि नयाँ राजनीतिक धन्दा सुरु गर्ने तयारी? वर्षौंदेखि पुराना दलहरूले सुकुम्बासीको नाममा राजनीति गरे, अब त्यही बाटोमा हर्क साम्पाङ हिँडिरहेका हुन् त? यति बेला यो विषयले सामाजिक सञ्जालमा झन् ठुलो आगो नै लगाइदिएको छ। कसैले उपभोक्ता समितिको अध्यक्ष बन्न सक्ने हैसियत नभएको मान्छेलाई सांसद बनाएपछि यस्तै हुन्छ भन्दै आलोचना समेत गरेका छन्। कसैले दिमागमा किरा परेको मान्छे समेत भनेका छन्। कतिले त नक्कली माओवादी बनेर चन्दा असुलीदेखि फास्टरसम्म आरोप लगाइरहेका छन्। हुँदा हुँदा अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा नै मागेका छन्। तर मेयर हुँदा सुकुम्बासीको मामिलामा उनले व्यक्त गरेको धारणा अहिले निरन्तर आइरहेको छन्। यति बेला सामाजिक सञ्जालमा यो विषयलाई पनि भाइरल बनाइएको छ। यसले साम्पाङको दोहोरो चरित्र पनि उदाङ्गो पारिदिएको छ। वर्षौंदेखि पुराना दलहरूले सुकुम्बासीको नाममा राजनीति गर्दै आइरहेका थिए। अहिले हर्क साम्पाङकै नयाँ पार्टी पनि त्यही प्रविधिलाई दोहोर्याउन खोजिरहेको प्रश्न उठिरहेको छ। सुकुम्बासीको न्याय र उचित व्यवस्थापनका लागि आवाज उठाउनु निश्चय नै जायज कुरा हो, तर साम्पाङले उनीहरूलाई सङ्गठित गरेर देशव्यापी मोर्चा बनाउने भन्ने कुरा आइरहेको छ। कतै सुकुम्बासीको नाममा राजनैतिक धन्दा चलाउन खोजिएको त होइन? यति बेला आम नागरिकहरूले आशंका गरेका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङले बारम्बार बालेन शाहलाई लक्षित गर्दै सामाजिक सञ्जालबाट गरिने विरोधको तपाईँ कुन रूपमा लिनुहुन्छ? किन हर्क साम्पाङ एकोहोरो बालेन शाहको विरोध गरिरहेका छन् अथवा बालेन सरकारको विरोध गरिरहेका छन्? यति मात्रै होइन, सामाजिक सञ्जालमा हर्क साम्पाङले लेख्ने स्ट्याटसको विषयमा पनि धेरै आलोचना हुने गरेको छ। यति मात्रै होइन, उनीलाई दोस्रो केपी ओलीको उपनाम पनि दिएका छन्। कतिपयले त सामाजिक सञ्जाल मार्फत विभिन्न आरोप समेत लगाइरहेका छन्। होइन, हर्क साम्पाङ चाहन्छन् के? देश बनेको हेर्न नचाहने मान्छे हुन् त? बालेन शाहले देश बनाउन खोजिरहेको बेलामा हर्क साम्पाङ जस्ता नयाँ अनुहारहरूले सपोर्ट गर्नु पर्थ्यो, किन विरोध गरिरहेका छन् त? के प्रधानमन्त्री बन्न नपाएकै झोकमा बालेन शाहको एकोहोरो विरोध गरिरहेका हुन् त हर्क साम्पाङले? तपाईँलाई के लाग्छ? तपाईँलाई हर्क साम्पाङ कस्तो व्यक्ति लाग्छ? अझ भनौँ, सांसदीय मर्यादाभित्र रहेर हर्क साम्पाङले पोस्ट गरिरहेका छन् कि अमर्यादित भएर सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। उज्यालो मेसेज डट कमले उत्पादन गरेका विभिन्न भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लागिरहेको छ? सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ। तपाईँ सबैको समय शुभ बितोस्। नमस्कार।